सबस्क्राइब गर्नुहोस् धर्म दर्शनलाई। प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका ज्ञान विज्ञानका भिडियो पहिले हेर्नलाई।
धर्म दर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। आज मैले तपाईहरु समक्ष भगवान शंकरको शिवलिङ्गको घरमा कसरी स्थापना गर्ने, कत्रो मूर्ति राख्ने, कसरी पूजा गर्ने, शिवजीलाई के चढाउने के नचढाउने, यसको बारेमा सारा कुराहरू मैले लिएर आइसकिसकेको छु। हामीले त्यसै पनि पाञ्चायन देवताको पूजा त गर्छौँ नि दर्शक महानुभावहरू, तर पाञ्चायन देवतामा पनि हामीले विशेष गरेर शालिग्राम भगवानको विशेष पूजा र शिवलिङ्गको विशेष पूजा अर्चनाहरू गर्ने हामीहरू धेरै छौँ, देश विदेशमा छौँ हामीहरू। त्यसैले शिवलिङ्ग मैले शालिग्रामको पूजा विधिको महत्त्व अगाडि नै बताइसकेको छु। अब यहाँहरूलाई सजिलोको लागि मैले शिवलिङ्गको पूजा कसरी गर्ने, कसरी राख्ने यसको बारेमा म चर्चा गर्दैछु। सर्वप्रथम हामीलाई कतिले हौवाका भरमा के भनिदिन्छन् भने शिवजीलाई घरमा राख्नु हुँदैन, शिवलिङ्ग घरमा राख्नु हुँदैन भन्छन्। सरासर गलत हो। शिवलिङ्ग घरमा राख्नुहुन्छ, तर कत्रोसम्म राख्नुहुन्छ भन्दा 11 अङ्गुलीसम्म, द्वादशाङ्गुलं भनिएको छ, 11 अङ्गुलीसम्म। किन भगवान शङ्कर एकादश रुद्र भएको हुनाले तपाईहरुले सर्वप्रथम 11 औँलीको भनेको 5 औँला यो भयो, 5 औँला यो जोड्दा 10 भयो, यति यो बुढी औँला यस्तो गर्दाखेरि यत्रोसम्म हामीले धेरै अग्लोमा यत्रोसम्म शिवलिङ्ग राखेर पाञ्चयन देवताको पूजा गर्ने ठाउँमा शिवलिङ्ग राख्न सक्छौँ। तर गृहस्थीहरूले घरमा धेरै ठुला मूर्ति राख्नुहुन्न, साना साना मूर्ति राख्नु चाहिँ उपयुक्त हुन्छ। जस्तो यहाँ भयो एउटा स्फटिकको शिवलिङ्ग छ, तपाईहरुले देखिराख्नु भएको छ। यो पनि स्फटिकको शिवलिङ्ग छ मसँग। म एउटा यहाँ फोटोमा पनि तपाईहरुलाई देखाउँछु, जहाँ चाहिँ स्फटिकको शिवलिङ्ग, मार्बलको शिवलिङ्ग, धातुको शिवलिङ्ग, ढुङ्गाको शिवलिङ्ग अनि पारदको शिवलिङ्ग तपाईले देखिराख्नु भएको छ यी चित्रहरूमा। पशुहरूको पनि नाथको देश हो, को पनि पशुपतिनाथको देश हो यहाँ। त्यसैले जहाँ भगवान शङ्कर रहनुहुन्न, घरमा शिवजीको एउटा फोटो हुँदैन, शिवजीको एउटा प्रतिमा हुँदैन, शिवजीको एउटा मूर्ति भएन भने यहाँ त पशुहरू जुन जन्मिन्छन् यो देशमा, उनीहरूको त नाथ पशुपतिनाथ हुनुहुन्छ। पशुको वृत्तिमा रहेका, पाशविक वृत्तिमा रहेका हामीहरूको पनि नाथ त पशुपतिनाथ हो। र अब तपाईहरुलाई म शिवलिङ्ग पूजा अर्चना उपासना गर्ने तरिकाहरू पनि बताउँछु। र मैले भनिसकेँ, यहाँहरूले शिवलिङ्ग सबैले राख्नुपर्छ। धेरै ठुला मूर्तिहरू मन्दिरमै राम्रो देखिन्छन्, गृहस्थीहरूले घरमा धेरै ठुला मूर्ति राख्नुहुन्न, यत्रै शिवलिङ्ग तपाईले राख्न सक्नुहुन्छ। यो त धेरै ठुलोमा, तर हामीहरूका घरमा प्राय शिवलिङ्ग भनेका यत्रै नै हुन्छन्। यो यत्रै अथवा मार्बलले बनेका हुन्छन्, सिमेन्टका हुन्छन्, विभिन्न भए पनि हामीले यत्रो चाहिँ प्रयोग गर्न सक्छौँ। अब आउँ, शिवलिङ्ग घरमा राख्दाखेरि एउटा मात्रै शिवलिङ्ग राख्नु पर्दछ, दुईटा पनि राखेर पूजा गर्नु हुँदैन। एउटा शिवलिङ्ग नै काफी छ घरमा पूजा कोठामा। अब सजाउनको लागि फोटाहरूमा, मूर्तिहरूको लागि त जत्रा पनि तपाईहरुले राख्न सक्नुहुन्छ, तर विशेष गरेर पूजा गर्नको लागि तपाईहरुले एउटै शिवलिङ्ग घरमा राख्नुहोस्, दुईटा पनि नराख्नुहोस्। र यसबाट र भगवान शङ्करलाई सबैभन्दा प्रिय लाग्ने चिज भनेको जलधारा हो। भगवान शङ्करलाई सबैभन्दा राम्रो लाग्ने चिज भनेको जलधारा हो। र विशेष गरेर भगवान शङ्करलाई नचढाउने भनेको केतकीको पुष्प नचढाउने जस्तो शिवलिङ्गमा, र यस्तै गरेर तुलसीको पत्ता नचढाउने शिवजीलाई झुकेर पनि सिन्दुर चढाउनु भएन भगवान शङ्करलाई, अनि बेसार हल्दी चढाउनु भएन। किन? केतकी पुष्पलाई त श्राप परेको छ, त्यसै पनि चढ्दैन। र तुलसी पनि भगवान शङ्करले चाहिँ तुलसीकी पत्नी शङ्खचूडलाई वध गरिदिनु भएको हुनाले चाहिँ राम्रो मानिँदैन भगवान शङ्करजीलाई चढाउनको लागि। र अर्को कुरो, सिन्दुर माता दिदीबहिनीहरूको सौभाग्यको सामग्री भयो, सिउँदोमा लाग्ने भयो। भगवान शङ्कर अर्धनारीश्वर हुनुहुन्छ, त्यसो भएको हुनाले भगवान भोलेनाथलाई होइन, मा पार्वतीका चरण कमलमा माता पार्वतीलाई सिन्दुर चढाउने हो, तर शिवजीलाई हुँदैन। र पहेँलो बेसार पनि शिवजीलाई चढाउनु हुँदैन, बेसारले मात्रै कहिले पूजा गर्नु हुँदैन। किन भन्दा बेसार पनि चाहिँ एउटा सौन्दर्यको सामग्री हो। बेसार भन्नुपर्दा यसलाई चाहिँ बुका घस्ने आदि इत्यादि हुन्छ। भगवान शङ्कर त भस्म खरानीमै भगवान शङ्कर आनन्दित हुनुहुन्छ। बास यति कुरोहरूबाट तपाईहरुले जोगिनुहोला। र शिवजीको लागि एउटा शुद्ध पात्र लिने, कसरी पूजा गर्ने भन्नको लागि दैनिक दुध दही घिउले अभिषेक पर्दैन भोले बाबालाई, जल मात्रै दिनुभयो भइहाल्छ, भएन पुछेर चन्दन लगाइदिनुहोस् भइहाल्छ, अरू केही चाहिँदैन। यस्तै पात्र एउटा चाँदीको छन् चाँदीको, स्टिलको छ स्टिलको, जेको भए पनि तामाको यसरी पात्रहरू लिने र यसरी भगवान शङ्करलाई प्रत्येक दिन यो शिवलिङ्ग भयो भने, यो मेरो स्फटिकको शिवलिङ्ग हो, स्फटिकको शिवलिङ्ग पारदको शिवलिङ्ग पूजा गर्दा धेरै नै धेरै ठुलो सफलता मिल्छ। मूर्ति धेरै नकिनौँ क्या, हाम्रो के बानी हुन्छ भने साह्रै सस्ता मूर्तिहरू हामी किन्न खोज्छौँ।
थोरै 50 रुपियाँको शिवलिङ्ग सिमेन्टले बनेको हुन्छ, 2-4 महिना पानी चढाउँदा चढाउँदै उक्किन थाल्छ, पूजा गर्न गयो मन लाग्दैन, मन भड्किन्छ, किनकि मूर्ति नै त्यस्तो राखेका छौँ। यो त वर्षौँ वर्ष बाह्रौँ वर्ष चाहिँ हाम्रो भरिरह्योस् यस्तो मूर्तिहरू चाहिँ हामीले स्थापना गर्नुपर्छ। यो चाहिँ स्फटिकको यसरी राख्ने भगवान शङ्करलाई, अरू केही पर्दैन भोले बाबालाई प्रत्येक दिन, र यसरी जल चढाइदिने। मन्त्र पनि धेरै चाहिँदैन, ओम नमः शिवाय भनिदिने, ओम नमः शिवाय यसरी भुइँमै राखेर रे ओम नमः शिवाय, ओम नमः शिवाय भनेर ओम नमः शिवाय। अब कतिको चाहिँ घरमा त्रिकुटी पनि हुन्छ, त्रिकुटी पनि भयो भने पनि ठिक छ, त्यो माथि जलधारी भएन भने पनि शिवजीलाई डुबाइयो, यति पानी भयो यत्तिकै छोडिदिने भोले बाबालाई। अब यति गरिसके पछाडि पहेँलो चन्दन अथवा श्रीखण्डको चन्दन जे छ भगवानलाई रातो चढाउनु भएन शिवलिङ्गमा। माता पार्वती र शिवजीको फोटो छ भने माता पार्वतीलाई रातो चढाउन सकिन्छ, तर शिवलिङ्गमा रातो चढाउनु भएन यहाँ माथि। र यहाँ पहेँलो चन्दन भस्म जे पनि लगाइदिन सक्नुहुन्छ र यसरी यहाँ चन्दन चढाइदिने, पहेँलो फुल बेलपत्ताहरू पनि छन् चढाइदिने। बास यति गरेर भगवान शङ्करलाई यो चाहिँ मूर्तिलाई पूजा कोठामा राखिदिने। बास अरू पाञ्चायन देवताको पूजा गरे जस्तै हो, तर भगवान शङ्करलाई जल प्यारो हुन्छ, यति गरिदिनुहोस् यस्तो मूर्तिमा राम्रो हुन्छ। र बेलुका फेरि साँझमा हामी धुपबाती गर्छौँ, धुपबाती गर्दाखेरि पनि शङ्करलाई फेरि यो चाहिँ जल यो मूर्तिलाई निकालेर यो जल चाहिँ अशोकको बोटमा कुनै पनि फुलका वृक्षहरूमा लगेर यो जललाई पवित्र ठाउँमा सेलाइदिनु भयो भने राम्रो हुन्छ। अनि फेरि शङ्कर भगवानलाई यही पात्रमा राखिदिने, बास बेलुका भगवान शयन गर्नुहुन्छ। यति नै कुराहरू हुन्। अब अर्को पनि कुरो म तपाईहरुलाई बताउन चाहन्छु। विशेष गरेर सोमबारका दिन पर्यो, श्रावण महिना पर्यो, शिवरात्रिका दिन पर्यो भने सबै परिवारहरू मिलेर आफ्नै घरमा भएको शिवलिङ्गलाई पनि दुध चढाउन सक्नुहुन्छ। तर शिवजीलाई तताएको दुध कहिले चढाउनु हुँदैन। भगवान शङ्करलाई काँचो दुध चढाउनु पर्छ, काँचो दुधले अभिषेक गरिदिनुपर्छ। हजुर, काँचो दुध भयो, दही भयो, अनि घिउहरू पनि चढाउन सकिन्छ, मह चढाउन सकिन्छ, चिनी चढाउन सकिन्छ, उखुका रसहरू पनि चढाउन सकिन्छ। सबै परिवार मिलेर ओम नमः शिवाय भन्दै यसरी पनि भगवान शङ्करको विशेष दिनहरूमा पूजा अर्चना हामीले अवश्य पनि गर्न सक्छौँ। यो शिवलिङ्ग घरमा तपाईहरुले राख्दाखेरि यो जुन जलधारी यो जल जुन झर्ने भाग छ यो उत्तर दिशातिर होस्। उत्तर भनेको त बुझिहाल्नुहुन्छ तपाईहरु, जुन ठाउँमा बसे पनि सूर्य कताबाट झुल्किन्छन्, पूर्वबाट। पूर्व फर्किनुहोस्, पूर्व फर्किँदाखेरि तपाईँको देब्रे हात उत्तरपट्टि, तपाईँको मुख पूर्व हुँदाखेरि देब्रे हात भनेको चाहिँ तपाईँको उत्तर दिशा रहन्छ। यो जलधारीको भाग चाहिँ, यो चाहिँ जल झर्ने भाग चाहिँ उत्तर दिशातिर हो सधैँभरि। शिवजीको मात्रै पनि पूजा गर्नु हुँदैन, साथमा मा पार्वती गणेशको पनि पूजा गर्नुपर्ने हुन्छ। र सबै घरमा हामीले पूजा गर्ने ठाउँमा यो हो। सक्नेले सबै थोक अनुकूल पर्छ, तपाईँ घरमा हुनुहुन्छ अनि चाहिँ आफ्नो कोठा छ, रुमहरू छन्, सबै थोक छ, पूजा कोठा छ भने यसरी नै शिवजीको पूजा गरौँ, भइहाल्छ। यदि तपाईँ कोठामा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने केही छैन, भगवान शङ्करको फोटो राखौँ, भइगयो। त्यो शिवलिङ्गहरू सबैलाई प्राप्त नहुन सक्छ, तर अनुकूल हुँदा यसरी शिवजीको पूजा गर्ने, यसबाट हामीलाई चाहिँ राम्रो हुन्छ। जुन घरमा भगवान शङ्करको पूजा हुन्छ, नित्य यसरी जलाभिषेक हुन्छ, रुद्राभिषेक हुन्छ र त्यो घरमा भने सुख शान्ति समृद्धि, पारिवारिक कल्याण र परिवारमा चाहिँ सन्ततिहरूको कृपा, स्वास्थ्य अनि दीर्घायु र यस्तै गरेर चाहिँ विद्या बुद्धिहरू पनि बढेर जान्छ। शिव पुराणमा चर्चा छ। अब मलाई लाग्छ तपाईहरुले यति भिडियो हेरिसके पछाडि शिवजीको बारेमा, शिवजीको पूजा गर्नेहरूको बारेमा हामीले अब अरू कुराहरूबाट अनभिज्ञ छौँ जस्तो मलाई लाग्दैन, तर पनि केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ। म अलिकति व्यस्त पनि छु, यहाँहरूले धेरैले टेलिफोन गरिराख्नुहुन्छ, समय दिन मैले पाएको पनि छुइनँ, किनभने मेरो आफ्नै एउटा पौराणिक क्षेत्र छ। तर हजुरहरूले जुन माया दिनुभएको छ धर्मदर्शन च्यानललाई, म प्रति यो अगाध स्नेह छ, यसको म ऋणी छु। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू र यहाँहरूका सबै परिवारहरूमा जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।
सबस्क्राइब गर्नुहोस् धर्म दर्शनलाई। प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका ज्ञान विज्ञानका भिडियो पहिले हेर्नलाई।